ओके मेरो 84.86 meter height बाबु। के छ? ठिक छ, ठिक छ। पानी लिन हो? Okay okay okay. बहिनी, मलाई बहिनी नभन्छु भने होइन, दिजु, दिदी, अँ दिदी है। ल, मेरो भाइले चाहिँ मलाई बहिनी बहिनी भन्छन्छ, मैले उहाँलाई चाहिँ बहिनी नभन भन्छु। Bye bye, Tata. Okay, म चाहिँ अब बाई बाई। ओ मेरो दाजुहरू, दाजुहरू भगवान्सँग छाता, छाता खै छाता? मैले सेल्फी होइन है, भिडियो खिचेँ।
ल
ल, bye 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 bye. पानीले भिजेन है। ओके, म चाहिँ दाजुहरूको एकदमै ख्याल गर्ने मान्छे हो, सबैलाई ख्याल गर्छु म है। ल हेर्छु चाहिँ उहाँहरूलाई थाहा भइसकेको छ है। Hey, hey, boy. You're very pampered child. You're very pampered child. दिदीको लुगा फोहोर गरिदिएको हो, खै छोड्छोस् छोड्छोस्। Okay, everyone needs love. सबैजनालाई चाहिँ माया चाहिन्छ, सबैजनालाई एफेक्सन चाहिन्छ है। अब सु गरेको हो, छु गरेको हो है। अब हेर्न सक्नुहुन्छ है, म चाहिँ यहाँनिर 84 point meter height छु। म चाहिँ एक्सर्साइजमा चाहिँ तल्लीन भइसकेको छु है। अब म चाहिँ दौडिनुपर्छ। अब म नदौडिकन चाहिँ हुँदैन मेरो परम मित्रज्यूहरू है। मैले छाता चाहिँ बोकेको छैन है, आज छाता चाहिँ बोकेको छैन। अब म पसिनै पसिना हुने तर्खरमा हो है। ल हेर्नुहोस् ल, म चाहिँ बिहान नै। दाजु भगवान् शरण। अनि खोइ त के अरे हजुरको साथीहरू? ल ल हेर्नुहोस् ल, ल बाई बाई।
ओ त्यहाँ तल।
तल धेरै तल होइन, अलिकति दौडिनु न, भेटाउँछ। अब हेर्नुहोस् है साथीहरू, अब म चाहिँ मासतिर, मेरो दाजुहरू चाहिँ तलतिर जाँदै हुन्छ। ल हेर्नुहोस् ल, आज पानीले छुट्याइदिएछ सबै दाजुहरूलाई। ल हेर्नुहोस् ल, ल बाटो चाहिँ हिलो हिलो नै छ है, हिलो हिलो बाटोहरू हिलो हिलो छ। भगवान् शरण दाजु, ल बाई बाई।
ल बाई बाई।
ल हेर्नुहोस् है मेरो दाजु, अब दौडिनु पर्यो भएन। ल ल ल, म चाहिँ दौडिएँ। अब आज छिट्टै हिँडेको हजुर। म त अब रनिङ। ल मेरो साथी, ल खै अहिले उज्यालोमा आएन के? ठिक छ, ल बाई बाई। मैले आज पर्सै बोकेको छैन नि, पर्स बोकेको छैन के? ए मैले पर्सै बोकेको छैन, झोला बोकेको छैन भने के? ए छैन है, म मेरो साथीलाई झुटो कुरा बोल्छु नि, पर्स बोकेको छैन कि। ल राम्रो गइछस्, बाई। ल ल बाई बाई। मैले उहाँलाई चाहिँ अब चियाको लागि मैले अमाउन्ट पे गरेको थिएँ, आज मेरो पर्सै बोकेको छैन क्या मैले, किन भन्छ भने मैले केही लग्नु पर्यो भने मात्रै हो। अब अस्ति भाटभटेनीबाट सबै कुरा चाहिँ मैले मेरो मामाहरूले, मेरो ड्याडी मामाहरूले लगिसक्छ छ, त्यही भएर केही पनि लग्नु पर्दैन कि। त्यो भएको।
भएर चाहिँ मैले आज पर्स बोकेको छैन। मेरो साथीज्यूले चाहिँ के भन्दै रहेछ भने अब चिया भन्दै रहेछ। अब नेक्स्ट टाइम। मलाई चाहिँ सबैजनाको माया लागेर आउँछ क्या, माया गर्नु पनि पर्छ होइन त हजुर। ल, हिजो बाटोभरि पुरै अन्धकारै अन्धकार थियो, आज चाहिँ छैन है। दौडिनको लागि त अलिकति मेहनत चाहिँ गर्नै पर्छ है। मेहनत गऱ्यो भने चाहिँ अलिक पसिना आउँछ, नभए चाहिँ पसिना आउँदैन है। यसरी हामी दौडिनुपर्छ। अनि यसरी दौडिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ जुन पसिना हुन्छ त्यो पसिना चाहिँ रिलिज हुन्छ। अनि त्यो कुराले चाहिँ हामीलाई रिफ्रेस बनाउँछ कि। त्यो भएको भएर अब म चाहिँ दौडिने पक्षमा छु है। हेर्नुहोस् ल। आज धेरै धुलो पनि छैन, तर पनि हामीले चाहिँ गर्नुपर्छ। यो जिन्दगीमा नि मेरो हजुर, हामीले जे चिजबाट पनि लर्न गर्न सक्छौँ कि, जे चिजबाट पनि। हेर्नुहोस् ल। ल, म चाहिँ एकदम नै फास्ट फरवर्ड, एकदम नै आफ्नो चाहिँ कन्टेन्टमा चाहिँ। ल हेर्नुहोस्, मेरो highway, my way is my highway। ल यसरी हिँडिरहेको छु, हिँड्नुपर्छ। अनि हजुरहरूको चाहिँ है, हेर्नुहोस् मेरो बाटो, मेरो बाटो चाहिँ यस्तो छ है। ल, धुलै धुलो धुलै धुलो चाहिँ छ, तर त्यो धुलो धुलो चाहिँ बाटोको अवस्था छ है। यो ग्रिप गर्दाखेरि चाहिँ एकदम मजाले ग्रिप गर्नुपर्छ। कतिवटा कुरामा ध्यान दिनुपर्छ भने एउटा त म कहाँ दौडिँदैछु भन्ने कुरामा त्यो गर्नु पऱ्यो होइन। अनि एउटा चाहिँ हामीले त्यो समाउँदाखेरि चाहिँ ध्यान दिनु पऱ्यो है। अनि एउटा चाहिँ म के बोल्दैछु भन्ने कुरामा चाहिँ उयो गर्नु पऱ्यो। अब हजुरलाई थाहा छ, म 8.86 मिटर आजु होइन, हजुरको समक्ष चाहिँ यसरी उपस्थित भइरहेको छु। अब यो चाहिँ बिहान बिहानको मर्निङ स्केड्युल हो, मर्निङ रुटिन हो होइन। सबैजनालाई चाहिँ इन्सपायर गर्छु कि म है, बसेर मात्रै हुँदैन होइन, निदाएर सुतेर मात्रै हुँदैन, उठ्नुपर्छ कि भनेर चाहिँ म हजुरहरूलाई चाहिँ यो बिहान बिहानको मर्निङ भ्लग मार्फत चाहिँ हजुरहरूलाई चाहिँ एकीकृत गर्ने गर्छु। ल, पसिना नै निस्किरहेको छैन कि है, सकिन्छ है। जिन्दगीमा नि जे पनि हुन्छ, सबै राम्रैको लागि हुन्छ। त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ। अनि घर्याङ गुरुङ भइरहेछ। अब अघि मैले जुन खानेकुरा प्रोभाइड गरेको थिएँ मेरो डगिजहरू ज्यूहरूलाई, मेरो डगिज होइन, मेरो डगिजहरू होइन, डगी मेरो बेबलाई, अहिले एकछिनपछि चाहिँ उहाँले खाइसक्नुहुन्छ क्या। कस्तो गरम कि। अब आज पनि कति धेरै काम छ, ठिक छ। Whatever it happens, it happens for the improvement होइन। जे पनि हुन्छ, राम्रोकै लागि हुन्छ होइन। गर्दा गर्दै पनि हाम्रो केही कुरा कहिलेकाहीँ झ्वाट्ट एकैचोटि नहुन सक्छ कि, तर त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि बिस्तारै हुन्छ भन्ने कुरा चाहिँ हामीले मान्नुपर्छ। अनि अब धुलो धुलो जस्तो जे भए पनि मैले चाहिँ दौडिनै पर्छ है। गर्मी भइसकेको छ। अल इन अल जिन्दगीमा कुनै पनि कुरा चाहिँ सधैँ हुँदैन है, सधैँ हुँदैन क्या। हेर्नुहोस् ल, ल ल हेर्नुहोस् ल, ल है। सबभन्दा मान्छेको चाहिँ होइन चार्मिङ, उसको एसेट्स प्रेसियस, एसेट्स प्रेसियस चाहिँ उसको केही कुरा ट्रेजर्स हो भने पोजिटिभिटी हो र वन्डरफुल स्माइल हो कि है। मेरो चाहिँ कुनै पनि कुरामा आसक्ति छैन है, कुनै पनि कुरामा मेरो चाहिँ आसक्ति नै छैन मेरो हजुर। हेर्नुहोस् ल, धेरै कुराहरू चाहिँ लर्न गर्नुपर्छ है मैले, धेरै कुराहरू है, धेरै कुराहरू मैले पवित्र पुरै ब्रह्माण्डमा चाहिँ लर्न गरिरहेको छु। अनि म चाहिँ एकदमै रिफ्रेसिङ देखिनुको कारण चाहिँ एकदमै वर्कआउट गर्छु, वर्क हार्ड गर्छु है, गर्नुपर्छ। पसिना आउने क्रम जारी छ। Thank God पानी चाहिँ परेन है अहिलेलाई चाहिँ। फेरि पानी परिरह्यो भने नि फेरि के हुन्छ भने, पानी परिरह्यो भने पनि हजुरको सबै सबै हुन्छ। र पसिना चाहिँ मेरो आइरहेको छ। अनि मेरो नाम चाहिँ प्रवि 84.86 मेटा हो। अनि म चाहिँ नेपालबाट है, नेपालबाट। अनि कस्तो लाग्छ भने हामीले चाहिँ सधैँ आफूले आफैलाई चाहिँ एकदम नै पोजिटिभली चार्ज राख्नुपर्छ। कहिलेकाहीँ हो मान्छे नेगेटिभ पनि हुन्छ कि, मान्छे नेगेटिभ पनि हुन्छ, तर त्यो नेगेटिभ के कारणले भइरहेको छु भन्ने कुरा चाहिँ त्यसको चाहिँ कारण हामीले जान्न आवश्यक छ है। जबसम्म हामी के कुरामा दुःखी भइरहेछौँ, के कुरामा हामीहरू चाहिँ नकारात्मक भइरहेछौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन नि। हामीले त्यो कसरी चाहिँ त्यो कुरा सल्भ गर्नुपर्छ, त्यो कुरा कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन कि। त्यस कारणले गर्दाखेरि यसो चाहिँ यसबाट चाहिँ एकदम नै उज्यालो आइरहेछ। आजको थिम भनेको गोल्डन, ब्ल्याक एन्ड ग्रे। अनि मेरो होइन शिरदेखि पाउसम्म भनौँ अथवा पाउदेखि शिरसम्मको वार्डरोब सबै मेरो दाजु मामुदेखि चाहिँ स्पोन्सर्ड। हेर्छु न कस्तो मजाले रुख हल्लिँदा हेर्छु न, यो आफै हल्लिएको यो है। अनि मलाई चाहिँ इच एन्ड एभ्री कुरा चाहिँ फर्स्ट ह्यान्ड मलाई त्यो कुरा चाहिँ एक्सपिरियन्स गर्न मनपर्छ। अनि हामीले चाहिँ हरेक कुराहरू भोलिलाई साँचिरहेको हुन्छौँ कि we never know कि हामीहरू यति धेरै चाहिँ फ्रिजाइल छौँ हामी पुरै ह्युमन बिइङ्सहरू कि कुनै पनि कुरा हाम्रो पकडमा नै हुँदैन कि है। म हिजो निदाएँ, टायर्ड भएर निदाएँ, त्यो एउटा एक्सटर्नल फ्याक्टर्स, एक्सटर्नल फोर्सेसहरू छ। तर के हो कि म आफ्नो कारणले बिउजिन सक्दिनँ कि अब, होइन भने मतलब निन्द्रा पुग्नु हेर्नुहोस् है, यो चाहिँ मेरो सही हो ब्याकग्राउन्ड, मेरो पृष्ठभूमि है। भने मतलब चाहिँ हामीले हरेक कुरा चाहिँ होइन ईश्वरीय शक्तिमा चाहिँ छोड्नुपर्छ हामीले हरेक कुरालाई चाहिँ है। हेर्नुहोस् मेरो जेरो फिगर 84.86 मिटर्स। हेर्नुहोस् ल, मेरो फ्लावर्सहरू हेर्नुहोस् त, हेर्नुहोस्। I love you flowers. टिप्न चाहिँ हुँदैन है, फ्लावर्सलाई टिप्न चाहिँ हुँदैन। मैले चाहिँ अबदेखि फ्लावर्सहरूलाई चाहिँ, फ्लावर सबै सबै चाहिँ मैले प्लान्ट्सहरूलाई चाहिँ माया गर्छु, माया गर्न थालिसकेको छु। दौडिनुपर्छ, नदौडिकन हुँदैन। हिजो मेरो टार्गेट घर पुग्नको लागि 5 बजे थियो, आज अलिक त्योभन्दा बेसी चाहिँ हुन्छ होला है। किन भन्दाखेरि आज टाइमिङ पनि त्यस्तै छ नि त, त्यही भएको भएर। वा, कस्तो राम्रो छ कि हेर्नुहोस् ल, जेरो फिगर के सेक्सिएस्ट बोल्डेस्ट। मेरो चाहिँ पृष्ठभूमिमा सधैँ चाहिँ देखाइरहन्छु मैले। पानी पऱ्यो भने चाहिँ अर्को बर्बाद हुन्छ क्या। किन बर्बाद हुन्छ भने छाता पनि ल्याएको छैन नि त मैले, त्यही भएको भएर है। अनि मेरो जस्तो ह्याबिट चाहिँ धेरैजना भाइ बहिनीहरू ज्यूले चाहिँ अवलम्बन गर्दो रहेछ, फलो गर्दो रहेछ। हेर्नुहोस् है, म चाहिँ अब दौडिने पक्षमा छु, नदौडिकन हुँदैन। हातै गल्छ कहिलेकाहीँ त, हातै गल्छ। मलाई चाहिँ चराचुरुङ्गीहरूको आवाज यति धेरै मनपर्छ नि, हजुरलाई थाहा नै छैन। ल, कस्तो भाइब्स नै यति राम्रो छ नि, भाइब्स नै यति राम्रो छ नि। बाटो Seize the moment, live on the present moment भनेको यही हो कि है। म चाहिँ मलाई एक्लै मनपर्छ क्या, के हो के हो भने। केही कुराको पनि मलाई पिर छैन कि, because म आफू आफू भएर बाँचिरहेको छु होइन। हेर्नुहोस् ल, कस्तो राम्रो छ, green everywhere, green around me. This is the flower. हेर्नुहोस् ल, यो फ्लावर चाहिँ, यो फुल चाहिँ यसरी लगाएर चाहिँ मैले है, यो फ्लावर चाहिँ हेर्नुहोस् है। हेर्नुहोस् है, वाउ, सो नाइस है, कस्तो राम्रो छैन त। Love you everyone, सबैजनालाई माया। हेर्नुहोस् न, मलाई कस्तो कस्तो राम्रो चराको आवाज, दौडिन्छु। यो भनेको एउटा सेल्फ टक पनि हो है, सेल्फ टक के, आफूले आफैसँग बोल्ने मोनोलग, it's monologue. हेर्नुहोस् ल, फ्लावर्स हेर्नुहोस् त, वाउ, म एउटा फ्लावर्स टिप्छु। हेर्नुहोस्, एउटा मात्रै।
हेर्नुहोस् न कसरी अडिया क्या टक्क लाएर। It has become my habits. कस्तो राम्रो चराको आवाज। Love you bird. हेर्नुहोस् है मेरो ल, कस्तो राम्रो छ नि त फ्लावर। ल म दौडिन्छस्। हेर्नुहोस्, हेर्नुहोस् न, वाउ, कस्तो वन्डरफुल है। ल म चाहिँ दौडेँ ल, सिर्र हावा पनि आइरहेको छ। मलाई चाहिँ यस्तै मनपर्छ क्या। आज चाहिँ अरू बेलाको भन्दा हिलो हिलो भएको छ। वाउ, लिटरली हावा एकदम राम्रो लागिरहेछ। हेर्नुहोस् त भगवान् कस्तो राम्रो हामीहरूलाई क्रिएट गरिदिइसकेको छ है। कान भनेको फुल सुँघ्नको लागि, अनि त्यसपछिबाट यसरी गग लगाउनको लागि है। कपाल भनेको हामीहरूलाई प्रोटेक्सन गर्नको लागि। कति कुराहरू हामीलाई क्रिएट गरिदिइसकेको छ, दिमाग, मुटु। हेर्नुहोस्। म चाहिँ आफ्नै तौर तरिकामा चाहिँ रमाउने मान्छे हो। आज म अगाडि नै हुन्थेँ है, तर ठिकै छ, केही छैन। हेर्नुहोस्, हेर्नुहोस् है, जङ्गल। मलाई त जङ्गलमा जान पनि मलाई प्रब्लम छैन, डर छैन मलाई। हेर्नुहोस् है। छिटो छिटो चाहिँ जानुपर्छ म। सबभन्दा ठुलो कुरा चाहिँ मान्छेलाई आत्मसन्तुष्टि नै हो मेरो चाहिँ है। आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो। आत्मसन्तुष्टि भयो भने मान्छे जति पनि वर्ष बाँच्न सक्छ, फिजिकली, मेन्टल्ली, स्पिरिचुअली, हरेक उसमा चाहिँ अब हामीले चाहिँ है। म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। Let's just, I love you, I love you rose है। म चाहिँ एकदम नै फ्लावर्स लभर हो कि है। अनि म चाहिँ दौडिरहन्छु होइन, दौडिनुपर्छ, नदौडिकन हुँदैन। पानी चाहिँ अलिअलि जमिरहेको छ होइन। ए है, उतापट्टि फुल फुलिएको छ हेर्नुहोस् त। येलो सबै झरिबक्सेछ हौ। हेर्नुहोस्। हेर्नुहोस्, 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 मेरो साथी भर्खर। Hello Gurmeet, good morning, how are you? Hi. ल, he's my friend. His name is Gurmeet. Okay, thank you. Bye bye.
Bye bye.
Take care. Okay. धेरै समयपछि मैले गुरमित मेरो साथीलाई भेटेँ है। अनि मैले चाहिँ अब यहाँ दौडिरहेको छु। ओहो, कस्तो आनन्द। अब दौडिनुपर्छ है।
पानी पर्ने छनक मैले देखिसकेको छु, पानी पर्ने। ए, अनि कहिले हो, मैले चाहिँ एकजना मेरो साथीसँग बोलिरहेको थिएँ होइन, अनि उहाँ साथीले चाहिँ म होइन नेपाली नभइकन अङ्ग्रेजी भन्नु ठान्सेछ मलाई। ए यस, हिजो अफिसमा चाहिँ let's just see. दुईवटा flowers. Hey, where is this? Wow, so nice. Let's just, अब चाहिँ यस्तो फास्ट दौडिनुपर्छ। Let's just see. Let's just see. Let's just. मेरो यो फ्लोरमा, यो टप फ्लोरमा चाहिँ मेरो परम मित्र साथीहरू चिन्छ है। है, अब म चाहिँ एकदमै चाँडो चाँडो चाहिँ जाँदैछु है।